दर्शकवृन्द, गाउँघरमा गाई भैँसी पाल्ने चलन पुरानै भए पनि व्यावसायिक रूपमा गरिने पशुपालनलाई अझै पनि नौलो व्यवसायको रूपमा चिनिन्छ। तर अहिले यो व्यवसाय आय आर्जनको आकर्षणको विषय बनिरहेको छ। नार्कको कृषि अनुसन्धान र प्रविधि सेगमेन्टमा क्षेत्रिय कृषि अनुसन्धान केन्द्र लुम्लेले पशुपालन सम्बन्धी गरेको एक अध्ययन आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। क्षेत्रिय कृषि अनुसन्धान केन्द्र लुम्लेले पशु अनुसन्धानका लागि गरेको परीक्षण किसानका लागि उपयोगी साबित भएको छ। यहाँ पशु अनुसन्धान, पशु आहार र पशु स्वास्थ्यको क्षेत्रमा अनुसन्धान हुने गर्छ। खास गरी भैँसी, भेडा, च्याङ्रा, खरायो, कुखुरा तथा गाई लगायतको नस्ल सुधार गरी जातीय संरक्षणका लागि भइरहेका अनुसन्धानले राम्रो नतिजा दिएको छ। मासु र उनका लागि उपयुक्त मानिने भेडाको नस्ल सुधार गर्न विशेष कार्यक्रम सञ्चालन गरिएको छ।
ऊन टाइपको भेडा चाहिँ अलि लोप हुँदै गएको अवस्थामा तिनीहरूको जातीय संरक्षण र सुधार गर्ने काम पनि गरेका छौँ। भेडामा चाहिँ बारुवाल र भ्याङ्लुङ जातको दुईटा भेडाहरू छन्।
मुस्ताङबाट ल्याएको यो भ्याङ्गुलो जातको भेडा हो। यसलाई बुढौला जातको भेडासँग क्रस गराएर सुधारिएको नयाँ नस्लको विकास गरिँदैछ।
यो अनुसन्धानको लागि लुम्ले क्षेत्रिय कृषि अनुसन्धानमा भ्याउलुमा भेडा मुस्ताङबाट ल्याएको हो। थिनिङदेखि माथि त घुमसुमको उपल्लो गाउँ 8 नम्बर वार्डबाट र यो घान्द्रुके बुढौल भेडासित क्रस गराएर निकाल्नको लागि अनुसन्धानको लागि ल्याएको हो। भेडा ल्याएका 10वटा हुन्।
दुई थरी भेडासँग क्रस गरी विकास गरिएको नयाँ जातको यो भेडाको सातामा 500 ग्रामसम्म मासु वृद्धि हुने गरेको छ।
ब्याउनलाई त 6 महिनामा ब्याउँछ। जन्मँदाखेरि चाहिँ 2.5 केजीको वेट हुन्छ र अहिले हप्तामा धेरै बढेको 500 नत्र 400 ग्राम हप्तामा बढ्छ। अहिले पनि हामीले जोखेर आएका त्यहाँका पारीका पाठाहरू यो भ्याउनुको क्रस भएका मध्येका अरू त ठिकै छ सर।
भर्ना भएको 6 महिनामा ब्याउने यो जातको भेडा वर्ष दिनमै करिब 36 किलोको हुन्छ। यसपछि मासु खान उपयुक्त मानिन्छ।
एक वर्ष त उता गएपछि राम्रो हुन्छ शिकार खानको लागि।
एक वर्षमा कति केजी जतिको?
एक वर्षमा 36 केजीसम्म हुनसक्छ। यो भ्याउलुमा भेडा र यो बुढौल भेडा क्रस गरेको निकालेको मध्येको फेरि भ्याउलु बुढौल भेडा मात्रै चाहिँ त्यति हुँदैन, त्यो दुइटाको क्रस गरेको निकालेको त्यतिसम्म हुन्छ सदरमा।
यस्तै वर्षको झन्डै 2 किलो त ऊन पनि दिने गर्छ। यो जातको भेडालाई चिसोबाट जोगाउन भने किसानले अलि ध्यान दिनुपर्ने हुन्छ।
रोगहरू धेरै चाहिँ नि रोगको लागि चाहिँ नि उही धेरै चाहिँ नि चिसोबाट जोगाउन अलिकति यहाँ यो हावापानीमा हुर्कनलाई अलिक गाह्रो गाह्रै भएको छ।
कुन कुन रोग लाग्छ, त्यसलाई के के गर्नुपर्छ?
त्यसैको लागि अनुसन्धान हुँदैछ यहाँ अहिले।
चाहिँ रोग चाहिँ अरू के छ त्यसमा? केही रोग छ, त्यसलाई समस्या समाधान गर्नलाई के के खुवाउनु पर्ने हुन्छ अथवा के गर्नुपर्ने हुन्छ?
रोग धेरै छेर्ने रोग भयो धेरै। समाधान त दबाईहरू चाहिँ नि ल्याएर खुवाएको हो र अनि गोठ सफा सुग्घर हुनु पर्यो,
त्यो हुन कस्तो गोठ हुनुपर्छ? अब त्यसलाई टाँड बनाउनु पर्यो कि अब?
गोठ टाँड बनाउनु पर्यो। अनि भित्र पनि गोठाभित्र पनि घाँस हालिदिने चाहिँ नि खोरमा टाँड हुनु पर्यो।
यसैगरी यस केन्द्रमा भैँसीको पनि नस्ल सुधार कार्यक्रम सञ्चालनमा छ। स्थानीय लिमे जातको भैँसीलाई पारकोटे जातसँग क्रस गराएर सुधारिएको नस्लको भैँसी उत्पादन कार्यक्रमले किसानलाई फाइदा पुग्ने आंकलन गर्न सकिन्छ। यसले जातीय संरक्षण र सुधारमा बल पुगिरहेको छ।
पशुतिर हामीले मुख्यतया तिनवटा कमोडिटी, मुख्यतया तिनवटा चारवटा कमोडिटी छन् हामीसँग। एउटा चाहिँ भैँसी, भैँसीमा चाहिँ यो मध्य पहाडको स्थानीय लिमे र पारकोटे भैँसीको सुधार गर्ने काम र जातीय संरक्षण गर्ने काम गर्छौँ।
उता बाख्राको पनि नयाँ जातको विकासमा अनुसन्धान भइरहेको छ। पहाडी र उच्च पहाडी भेगका लागि उपयुक्त मानिने सिनाल जातको बाख्राको अनुवंश सुधारको अनुसन्धानले राम्रो नतिजा दिएको अवस्था छ। यहाँ कुखुराको नयाँ जातको विकासमा पनि अनुसन्धान भइरहेको छ।
कुखुरामा गिरिराज र साकिनीको क्रस गरेर कुन पुस्ता चाहिँ यो ट्रेक रुटमा लोकल कुखुराको विकल्पमा कुन पुस्ता चाहिँ राम्रो हुन्छ भनेर परीक्षण गर्दैछौँ।
ब्रोइलर कुखुराको विकल्पमा लोकल जातको कुखुरासँग मिल्दोजुल्दो नस्लको सुधार गर्न यहाँ गिरिराज र साकिनी जातलाई क्रस गराएर उत्पादनको लागि परीक्षण गर्ने काम भइरहेको छ। यसले कुखुरा उत्पादक किसानलाई ठूलो राहत पुग्ने देखिन्छ। यसैगरी मासुका लागि उन्नत जातको खरायोको विकासमा पनि यहाँ कार्यक्रम सञ्चालनमा छ।
चाहिँ यो ट्रेक रुटमा मासुको लागि ब्रोइलरलाई विस्थापन गर्ने हिसाबले चाहिँ खरायोमा पनि केही काम गरिरहेका छौँ।
सोभियत चिन्चिला र हाइलाइन क्यालिफोर्निया जातको खरायोको क्रस गराएर जातीय सुधार तथा संरक्षणको काम भइरहेको छ। यो नयाँ नस्लको विकास भएपछिको खरायोको मासु स्वादिलो र धेरै उत्पादन हुने अनुमान गरिएको छ। यसरी विकास गर्न थालिएका नयाँ नस्ल र जातका पशुका लागि आवश्यक पोसिलो घाँसको उत्पादनमा पनि केन्द्रले विशेष ध्यान पुर्याएको देखिन्छ।
पशुहरूको खानामा चाहिँ के कति तत्त्वहरू छ र कुन राम्रो छ भनेर हेर्नको लागि हाम्रो एनिमल न्युट्रिसन ल्याब छ। त्यसमा चाहिँ हामीले पशुहरूलाई दिने दानामा कुन तत्त्व कति छ भनेर परीक्षण बेला बेलामा गर्ने गर्छौँ र चाहिँ कुन घाँसमा कति पौष्टिक तत्त्व छ भन्ने पनि त्यसबाट थाहा लागेको छ।
सोही अनुरूप यहाँ विभिन्न खाले मैदाने र डाले घाँस उत्पादन भइरहेको छ।
डाले घाँसको नर्सरी छ, त्यसमा हामीले निमारो, राइखनियो, चुलेत्रो लगायतका वर्षमा 30,000देखि 40,000 बिरुवा उत्पादन गरेर बिक्री वितरण गर्दै आएका छौँ।
यस केन्द्रमा विकसित पशुका लागि आवश्यक घाँस र चरीचरनका लागि जङ्गली क्षेत्रको प्रयोग गरिन्छ। कुल 66 हेक्टरमा फैलिएको यस केन्द्रको झन्डै 36 हेक्टर त जङ्गल क्षेत्र नै रहेको छ। केन्द्रले डाले घाँसको बेर्ना उत्पादन र बिक्री वितरण पनि गर्ने गरेकोले स्थानीय किसानका लागि महत्त्वपूर्ण सेवा उपलब्ध भइरहेको छ। आदरणीय दर्शकवृन्द, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले गरेको यस अध्ययनले पशुपालन व्यवसायमा लाग्न खोज्नेहरूका लागि प्रेरणादायी स्रोत बन्न सक्नेछ। अर्को प्रसङ्ग जोड्ने नै छौँ यो सानो विश्रामपछि।